बचाइदिनु, मलाई यति भए पुग्छ मेरो बाबुलाई। मलाई घरको केहीको मतलब छैन, मेरो छोरो बाँच्यो मलाई पुग्छ। सबै मिलेर कसरी गर्नुहुन्छ गर्नु, मबाट अब छैन, एक पैसा सक्दैन।
23 वर्ष मात्र पुगेका भुवन आज मृत्युसँग लडिरहेका छन्। घरमा आज के खाउँ भोलि के खाउँ र साना साना भाइ बहिनीहरूलाई के लाउँ र के खुवाउँ भन्ने स्थिति छ, जसको आमा छोरालाई बचाउनको लागि खोलाका बगरहरूमा बालुवा चालिरहेकी छिन्।
सबै बेचिए मैले, यसकै लागि मैले भने होइन, आज थाहा पाउला मैले भन्दैन क्या सर, मैले केही भन्दैन। तिनी गहना पनि बेच, जे गरेर पनि मैले मेरो छोरालाई बचाउनु छ गर्दा गर्दा पनि अब त केही छैन, अब मैले के बेचौँ त सर।
समस्यामा छन्। मलद्वारमा परेको क्यान्सरकै कारणले गर्दा उनी कता कता मृत्युसँग लड्दै गर्दा मेरो जीवन यहीँनिर सकिन्छ कि भन्दै गहभरि आँसु पार्दै मूर्छित हुँदै हाम्रै क्यामेरा अगाडि रुँदै गर्दा हामी समुन्ने रहँदा हाम्रा आँखा पनि रसाएका छन्।
अब केही कमाएर घरमा अब केही खुसी दिउँला भन्ने सोच थियो, त्यसैले अब विदेशतिर गएँ केही कमाउला भनेर। अहिले अब म मृत्युसँग लडिरहेको छु, अब बाँच्छु कि मर्छु अब त्यस्तो अब थाहै छैन मलाई।
श्रीमान थिए आजभन्दा एक वर्ष अगाडि जब छोरा बिरामी हुन्छन्, छोरा बिरामी भइसके पछाडि छोराको उपचार गर्न पर्छ भन्ने त्यो बहानामै यो घरबाट निस्केर जान्छन् अथवा बेपत्ता हुन्छन्।
श्रीमान पहिला मैसँग हुनुहुन्थ्यो, जब यो छोरो बिरामी भयो त्यसपछि यहाँ घरका पाका सबै उठाएर कहाँ हुनुहुन्छ थाहै छैन, जिउँदो हुनुहुन्छ कि मर्नु भएको केही थाहा छैन सर मलाई।
सम्पर्कविहीन हुनुहुन्छ अहिले?
छैन, केही थाहा छैन। त्यही पनि मैले सिन्दुर हालिरहेको छु, मलाई केही थाहा छैन।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन र नेपाली आवाज टिभी हेरिरहनु भएको छ। साथमा म छु भुवन र यति बेला क्यामेरामा साथ दिँदै हुनुहुन्छ खगेन्द्र पुन। आज हामी एउटा यस्तो स्टोरी यहाँहरूको माझमा सार्वजनिक गर्दैछौँ जुन स्टोरीलाई हामीलाई निकै भावुक बनाउँछ। दर्शकबिन, यस्ता खालका केसहरू, यस्ता खालका सामग्रीहरू हामीलाई उठाउन पनि गाह्रो भइरहेको हुन्छ। झन् आज नितान्तै भावुक भएर आज हामी यो विषयसँग सम्बन्धित रहेर यहाँहरूको माझमा भिडियो सार्वजनिक गर्न विवश र बाध्य छौँ। यसकारण पनि बाध्य छौँ, जसको घर लिलाम भइसक्यो त्यही घरलाई बचाउने छोरा कमाउला कजाउला र सँगै आमा बुवालाई खुसी देला भन्ने छोरा नै अब भन्नुहोस् जीवनको सहाराविहीन तरिकाले यो जिन्दगी जिरहेको स्थितिमा पुग्दछन् भने यो घरका लागि सान्त्वना दिने को हुन सक्दछ? रात दिन आँसु नै आँसु बगि नै रहने यो घर अथवा यो झुपडीबाट हामी बोलिरहेका छौँ। दर्शकबिन, श्रीमान थिए आजभन्दा एक वर्ष अगाडि जब छोरा बिरामी हुन्छन्, छोरा बिरामी भइसके पछाडि छोराको उपचार गर्न पर्छ भन्ने त्यो बहानामै यो घरबाट निस्केर जान्छन् अथवा बेपत्ता हुन्छन् र एउटी आमा जुन छोराको उपचार गर्न रात दिन लागि पर्छिन्, तर ती आमा पटक्कै सक्दिनन्, किनभने आमाको न कुनै जागिर छ। मजदुरी गरेर क्यान्सर भएको छोराको उपचार गर्न आमालाई निकै धेरै गाह्रो छ दर्शकबिन। त्यसैले हामी रोल्पा नगरपालिका वडा नम्बर 2 को थलिबाङमा आइपुगेका छौँ दर्शकबिन। यो झुपडीबाट उहाँहरूको रोधनका कथाहरू, उहाँहरूको दुःखको पीडाहरू यहाँहरूको माझमा राख्नेछौँ। दिदी नमस्कार।
हजुर नमस्कार सर।
हजुरको शुभ नाम?
मेरो देवा मोहरा।
तपाईँका आँखामा अहिले मैले आँसु देखिरहेको छु, टिलपिल टिलपिल आँखाबाट आँसु बगाइरहनु भएको छ। म तपाईँको साथमा बसेर जुन तपाईँको यो दुःखको भूमिकालाई दर्शकमाझ प्रस्तुत गर्न लागे तब त म पनि भावुक छु। दिदी, समस्या के हो तपाईँको छोराको समस्या जुन हामीले अहिले अपरेसनको कुराहरू चलिरहेका छन्, उपचार गर्न नसकेका कुराहरू आएको छन्, तपाईँ अहिले कस्तो किसिमको समस्यामा हुनुहुन्छ बताउनुहोस् त।
मेरो समस्या धेरै कमजोर छ सर। मेरो छोरो यो विदेश गयो कमाउने भनेर, अनि कति एक वर्षको फर्केर आयो बिरामी भएर। अनि फर्केर आएपछि वैशाखको 29 गते यो विदेशबाट फर्केर आयो। अनि जेठको 6 गतेदेखि यसलाई हस्पिटल लग्ने सुरु गऱ्यौँ। लगेर पहिला पोखरा लग्यौँ, पोखरामा ऊ देखाइदियो, क्यान्सर देखाइदियो। अनि त्यसपछि चितवन लग्यौँ। अब आउने यो जेठमा 2 वर्ष हुन्छ सर यो ऊ भएको, क्यान्सर भएको। मेरो छोराको 2 चोटि अपरेसन भयो। यस्तो छ अहिले, यही थैली छ, फेरि पनि अपरेसन छ।
यो उपचार गर्न कतिको गाह्रो परिरहेको छ एउटी आमालाई? तपाईँको श्रीमान पनि हुनुहुँदैन भन्ने कुराहरू आए, श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमान पहिला मैसँग हुनुहुन्थ्यो। जब यो छोरो बिरामी भयो त्यसपछि यहाँ घरका बाका सबै उठाएर कहाँ हुनुहुन्छ थाहै छैन, जिउँदो हुनुहुन्छ कि मर्नु भएको केही थाहा छैन सर मलाई।
सम्पर्कविहीन हुनुहुन्छ अहिले।
छैन, केही थाहा छैन। त्यही पनि मैले सिन्दुर हालिरहेको छु, मलाई केही थाहा छैन।
दिदी, अब तपाईँको छोराछोरी कतिवटा छन्?
मेरा 3टा छोरा छ।
उहाँ चाहिँ माइलो हुनुहुन्छ।
हजुर, यो माइलो हो, यो बिरामी चाहिँ माइलो छोरो हो।
अब बाउ सम्पर्कविहीन भइसके पछाडि बाँच्न त त्यसै पनि गाह्रो छ। छोराको यो पीडाले तपाईँ अहिलेसम्म छोरालाई के गरेर बचाइरहनु भएको छ भन्नुहोस् त?
के गरेको छु सर, के गरेर बचाएको छु? मेरो यो बस्ने घर पनि अब जान लाग्यो, कतै सहयोग माग्न हिँडेको छु, कतै के गरेको छु खोइ म मेरो छोरालाई बचाइदिनु सबै मिलेर जसरी अनि। म ढेरी काम गर्छु, मेरो जेठो छोरो र म ढेरी काम गर्छौँ सर। घर परिवार पालौँ कि मैले यसलाई औषधि गरौँ कि के गरौँ, मलाई धेरै समस्या परिरहेको।
यो घर अहिले लिलामी भएको कुरा गर्नुभयो, यो के गर्दाखेरि ऋण ल्याउनु भयो? तपाईँ श्रीमान हुँदै गर्दा ऋण ल्याउनु भएको थियो कि श्रीमान चाहिँ सम्पर्कविहीन भइसके पछाडि अब छोराको उपचार गर्न कुनै पनि उपाय नभइसके पछाडि लोनमा राख्नुभयो, के हो खास भन्नुहोस् त?
मैले पहिला अलिकति अगाडि ल्याएको थिएँ सर, त्यसपछि अब छोरो बिरामी भयो, पैसा गर्ने हेर्नु लाखभन्दा मुनिबाट कामै छैन। एकचोटि लगेपछि लाखदेखि माथि गर्ने भयो हस्पिटल लगेपछि। अनि फेरि पछि थपेँ, बाबु बिरामी भएर थपेँ, फेरि पनि निकालेँ। मेरो घर गयो। अब घर मलाई यही छोराको आश छ, मलाई छोरो बचाइदिनु, मलाई घर केही छैन सर, मलाई केही छैन। मेरो बाबुलाई बचाइदिनु, मलाई यति भए पुग्छ। मेरो बाबुलाई, मलाई घरको केहीको मतलब छैन, मेरो छोरो बाँच्यो मलाई पुग्छ। सबै मिलेर कसरी गर्नुहुन्छ गर्नु, मबाट अब छैन, एक पैसा सक्दैन।
दिदी, उपचार गर्दा गर्दै अहिले उपचार गर्न नसक्ने स्थितिमा हुनुहुन्छ, घर पनि जान लागिसक्यो। तपाईँको ऋण चाहिँ कति छ भन्नुहोस् त दिदी?
मेरो ऋण उति छ सर, 27-28 लाख छ मेरो ऋण।
28 लाख छ।
हजुर। अनि मैले के गर्ने?
अब 28 लाख ऋण छ तपाईँको, त्यसको पनि ब्याजहरू बढ्दैछ होला, साहुहरू आउँछन् होला तपाईँको चाहिँ पैसा लिनलाई माग्नलाई। त्यो बेलामा त्यो अवस्थामा चाहिँ उहाँहरूलाई के भनेर पठाइरहनु भएको छ? एउटी आमालाई त अहिले मर्नु र बाँच्नुको छ नि दिदी है।
हजुर, आउनुहुन्छ। मैले ऋण पहिला काट्दाखेरि पाउँथेँ, ऋण पनि पाउँथेँ सर, दिनुहुन्थ्यो। माग्न आउनुहुन्छ, ए मेरो छोरालाई मैले औषधि गरौँ कि तपाईँहरूले मैले ऋण तिरौँ, कसरी तिरौँ, मैले ऋण खाइदिन्न, तपाईँहरूको म तिर्छु जसरी भए नि मेरो छोरालाई सन्चो गराऊँ, अनि पछि यिनले कमायो भने तिर्छन् भन्छु, कोहीलाई त्यही भन्छु सर। अहिले मैले ऋण माग्दा नि कहीँ पान्न, एक रुपियाँ नि मलाई कोहीले दिन्नन्।
दर्शकबिन, यति बेला हामी छोरासँग जोडिन्छौँ। आमा रोइरहँदा जसका अनुहारहरू यति बेला मलिन देखिन्छन्, मृत्युसँग लडिरहेका भुवनको जिन्दगी अबको दर्शकको हातमा पनि देख्दछु म, किनभने एउटा घर थियो, सम्पत्ति थियो, सम्पत्ति बेचेर छोराको उपचार गरौँ त्यो आशा पनि मेटियो। अब त्यो सबै सम्पत्तिहरू यति बेला लिलाम भएको छ। दर्शकबिन, तपाईँलाई चाहिँ अहिले कस्तो समस्या छ भन्नुहोस् त? कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 23 वर्ष पुगेँ।
23 वर्ष।
हजुर,
कति वर्ष हुँदाखेरि तपाईँ प्रदेश जानुभएको थियो अथवा वैदेशिक रोजगारको लागि विदेश जानुभयो?
20 वर्षको हुँदाखेरि।
20 वर्ष हुँदाखेरि।
हजुर, 20 वर्ष ल।
के लाग्छ अब 20 वर्षको छोराले लिलाम हुँदै गरेको घरलाई जोगाउँ, आमाको आँखाबाट बग्ने आँसुहरूलाई पुछिदिउँ र जुन बाउले तपाईँलाई छोरा नमानेर दुश्मनको जस्तो व्यवहार गरेर घरबाट निस्किए, उनै बाउलाई चुनौती दिउँ भन्ने एउटा आशा बोकेको छोरा, जबकि तपाईँ अहिले यति ठुलो समस्यामा हुनुहुन्छ, कतिको दुःख लाग्छ?
दुःख त अब के भन्ने, कसरी अब देखाउन सकिन्न। दुःख अब मनमै छ, अब जे छ त्यो।
तपाईँको दुःख मनमा होइन, तपाईँ रात दिन रुनुहुन्छ, आँसु बगाउनुहुन्छ। तपाईँहरूको बास जुन घरमा बस्ने गर्नुहुन्थ्यो त्यो बास पनि खोसिँदैछ। गाँस खोसिएको त कति भो भो, अब बास पनि खोसिँदै गर्दा कुन ठाउँमा बस्ने हो, कुन झुपडीको सहारा लिने हो भन्ने एउटा स्थिति आएको छ। अब त मनभित्र पीडा लुकाएर भएन नि। आज तपाईँको पीडा सुन्न आएका छौँ। तपाईँको मनमा तपाईँ के के सोच्नुहुन्छ? कहिलेकाहीँ आफूले आफूलाई धिक्कार लाग्छ होला नि त, जिन्दगीदेखि विरक्त लागेर आउँछ होला नि त, आफ्नै समस्याले गर्दा, तपाईँकै मेरै समस्याले गर्दाखेरि आज घर यस्तो हुन थाल्यो। एउटा मनमा चाहिँ खेल्ने कुराहरू, एउटा पीडित व्यक्तिको मनमा अथवा भुवनको मनमा चाहिँ के के कुराहरू खेल्ने गर्छ?
अब लाग्छ अब बेला बेलामा अब मैले गर्दाखेरि नै यस्तो भइरहेको छ जस्तो लाग्छ। अब घरमा अब कोही खुसी देख्दैन, अब कहिल्यै खुसी देख्दैन कसैलाई पनि। अब केही भयो भने अब मैले नै अब गर्दाखेरि यस्तो भइरहेछ, कसैले केही गर्न पाइरहेको छैन भन्ने जस्तो अब मनमा धेरै कुराहरू खेल्छ। अनि
तपाईँका पनि धेरै सपनाहरू थिए होला, तपाईँको सपनाहरू आज चकनाचुर भएका छन्। के के थियो तपाईँको सपना?
अब केही कमाउँला, अब केही गरौँला भन्ने सोचले अब विदेशतिर गयो। विदेश गएर अब कमाउँछु भनेर अब कमाइरहेको थिएँ। अब कमाउँदा कमाउँदा अब त्यस्तो भइदियो, अब झ्याप्पै अब के भयो के भयो अब थाहै भएन। अब
सुरुवातमा तपाईँको कस्तो कस्तो समस्याहरू देखा परे, त्यस सँगसँगै तपाईँ त्यो अपरेसनको स्टेजसम्म पुग्नुभयो,
हजुर, धेरै पेट दुख्ने गर्थ्यो विदेशमा काम गर्दाखेरि। अनि अब टोयलेट गर्न जाँदाखेरि टोयलेटमा रगत आउने। अब त्यति बेला अब विदेशमा पनि अब त्यति राम्रो चेकअप पाएन, अब त्यति राम्रो चेकअप भएन। अनि औषधि अब पेटको दुखाइको औषधि खाइरहेको थिएँ मैले त्यति बेला विदेशमा हुँदाखेरि। अनि पछि अब नेपालमै गएर राम्रो चेकअप गर्छु, अब देखाउँछु भनेर अब नेपाल फर्केर आएर अब नेपाल आएको 6 दिनमा अब उता पोखरा गएँ चेकअप गर्नलाई। अनि त्यो चेकअप गर्न जाँदाखेरि अब हस्पिटलमा अब यस्तो यस्तो छ भनिदियो, क्यान्सर देखियो भनिदियो। अनि अब त्यही हो
त्यहाँबाट सुरु भयो तपाईँको।
हजुर, त्यहाँदेखि सुरु भएको। अब हिँडेको हिँडेछु हजुर, होइन 1.5 वर्ष भइसक्यो अब हिँडेको, हस्पिटल दौडेको दौडेछु आजसम्म आदेखि। त्यही
जुन बाउले तपाईँको बिरामी यस्तो प्रकारको बिरामी हो, छोरालाई चाहिँ अब उपचार गर्नुपर्छ भनेर अहिले घरबाट सम्पर्कविहीन हुनुहुन्छ, लाग्छ यो भिडियो देशभर पुगेको छ। पुग्दै गर्दा काहीँ कतैबाट यदि बुबा जीवितै हुनुहुन्छ भने, हेर्दै गर्नुभएको छ भने बुवालाई के भन्नुहुन्छ तपाईँले?
अब छोरालाई सम्झेर आइदिनु घर, केही अब दुःखहरू अब सँगै साट्ने, अब के भन्ने।
दिदी, तपाईँको श्रीमान, जुन श्रीमानसँग सँगै मर्ने सँगै बाँच्ने कसम खाएर सात सात पटक यज्ञमा त्यो घुमेर त्यसरी बन्धनमा बाँधिएको, विवाह बन्धनमा बाँधिएको तपाईँको जोडी, जसले सुख दुःखमा सहारा दिने भन्ने ठुलो आश थियो, आज तपाईँलाई यसरी चटक्कै छोडेर जाँदाखेरि, यो छोराको उपचार गर्न नसक्दाखेरि, बुबा सम्पर्कविहीन भइरहँदा यदि श्रीमानले हेर्दै हुनु,
तर मेरो छोरो यो मृत्युको मुखमा थियो। हस्पिटलमा छोरो बिरामी हुँदा बाउ हस्पिटलमा छोरो भेट्न जान्छ, फोन गर्छ कि त्यो भाँडा कुरा घरका लुगा लत्ती भाका सबै उठाएर त्यो भागेर कहाँ जान्छ सर? अनि मैले त्यो श्रीमानले सम्झेर के फाइदा छ? मलाई केही केही फाइदा छैन। त्यो श्रीमानको मलाई केही चाहिए पनि छैन। खै आजसम्म एक कल फोन गर्नु न, हेर्नु कहाँ छौ के छौ, अह कस्तो छ। त्यहाँ फोन नम्बर भइदिए भए मैले गर्ने थिएँ, न फोन नम्बर छ। जिउ त्यही त भन्छु, जिउँदो हुनुहुन्छ कि मर्नुभयो कि मलाई केही थाहा छैन। म त्यो श्रीमानसित बसुला, अब त्यहाँसित दुःख सुख काटुला भन्ने मलाई छैन। अब मेरो मनमा सिर्फ मलाई यहीलाई बचाउनु छ सर, सबभन्दा ठुलो त्यही हो। मैले कसरी बचाऊँ अब हजुरहरू सबै लाएर मेरो छोरालाई बचाऊँ पहिला।
के गर्नुहुन्छ अहिले?
मैले डेरी काम गर्छु, डेरी मजुरी गरेर पालिरहेको छु यिनी छोराहरूले, परिवारलाई, घर परिवारलाई। बिहान 8 बजी जान्छु, साँझ कहिले ओभर टाइम भयो भने अलि रातिसम्म गर्छु। म काममा डरान्न, मेरो कर्मै यस्तै हो, मेरो कर्मै दुखारी हो सर। पहिल्यैदेखि म यस्तै हो। म जे गरेर पनि आज रह्यो मैले यो छोराको आँसु, यो छोराको मुखमा यत्रो भयो मैले आँसु देखाएको थिइनँ सर। म जे भए पनि मेरै मनमा थियो हेर्नु। म सबैले भन्छन् छोरो बिरामी कति हँसिली भएर हिँड्छ, यो त यसको मनमा पीडा छैन। किन छैन सर पीडा? पीडा भएर म रुँदै हिँडेर मेरो समस्या समाधान हुन्छ र हुन्न नि। जे छ मेरो यही छ। मेरो छोराले खाने लाला अपरेसन गरेर आएको दिउँसो भोक लाग्छ, यसले खाने घरमा केही छैन। हेर्नु हजुरहरूले हेर्न सक्नुहुन्छ, हेर्नु यसले नास्ता खाने पनि छैन। मैले किलोबाट ल्याएर चामलका शुद्ध खाएको छु के सर। म त्योभन्दा के भनौँ अब, म पैसा नभएर मैले बोराबाट चामल किन्ने मेरो स्थिति छैन। मैले किलो 1 किलोबाट ल्याएर यिनलाई खुवाएको छु, मैले पालेको छु। त्यही पनि मेरो छोरो यो छोरो के गरेर सन्चो होला, के गरेर बाँच्ला। अब भएको जति सकियो ऋण पनि मलाई अब कोहीले पतान्नन्, कोहीले दिन्नन्। अब यसलाई उपचार गर्ने यसको त अझ जारी छ।
जस्तो उपचारको प्रक्रिया अहिले कहाँ पुगेको छ दिदी? जस्तो उहाँको अपरेसन गर्दै गर्दाखेरि पनि अब कतिपटक गर्नुभयो उहाँको अपरेसन चाहिँ?
बाबुको अपरेसन 2 पटक भयो सर, 2 पटक भयो। अब केमो चढेर 25वटा सेकाइ गर्यो, 25वटा सेकाइ गर्यो। अरू औषधि कति हो कति हो, अपरेसन मात्रै 2टा भइयो। अहिले केमो चढाइरहेछ। फेरि अस्ति गयौँ, 15 गते गयौँ, अब फेरि 1 गते बोलाएको छ। हामी 15-15 दिनको गइरहने हेर्नु हस्पिटल। कम्तीमा नि एकचोटि जाँदा एक लाखभन्दा कमले पुग्दैन सर हामीलाई। 1 लाख
एकपटक चराउनु पर्यो भने कति लाग्छ खर्च?
केमोको मात्रै 45,000 लाग्छ, केमोको मात्रै
यो कति कति समयको चाहिँ चराइराख्नु पर्ने भनेको छ डाक्टरले?
15-15 दिनको।
15-15 दिन।
हजुर सबै कुरो पैसै ठुलो रहेछ सर, के गरौँ।
छोराको लागि कहाँ कहाँ जानुभयो, कति दुःख गर्नुभयो?
म हिँडेँ कहाँ कहाँ हिँडेँ सहयोग माग्न, सहयोग उठाउन पनि हिँडेँ, दिनुहोस् भने कहीँ कहीँबाट सहयोग पनि झऱ्यो। मेरो भाइ महेश नेउपाने हिँड्यो, मेरो बुहारी भावना नेउपाने हिँडी, मसँग अरू मेरा आफन्तहरू पनि हिँड्नुभयो। त्यहाँहरूले पनि कोहीले आफ्नो मनको इच्छा लाएर टिठ मानेर कोहीले 6,000 जति हुन्छ आफ्नो इच्छाले 10,000 5,000 2,000 अब जति हुन्छ दिनुभयो। कोहीले घरमै ल्याइदिनु भयो हेर्नु, कोहीले हस्पिटल आउँदाखेरि ओर्ने ओछ्याउने केही थिएन, यहाँ पकाएर खाने केही थिएन। ऊ त्यस्तै सिलिन्डर शुद्ध बोकेर जानुभयो यसको बाबा। आउने बेला केही थिएन। मेरा आफन्तहरूले कोहीले ओर्ने, कोहीले ओछ्याउने, कोहीले चामलका बोरी, कोहीले दाल नुन यिनी सबै ल्याएर बसेको। म लास्टै भइरहेछु।
जस्तो डाक्टरले के भनेको छ दिदी, जस्तो उपचारको सन्दर्भमा उहाँलाई चाहिँ यति समयसम्म किमो चराउँदै गर्दा अथवा चाहिँ उहाँलाई उपचार गरियो भने, यति खर्च गरियो भने उहाँको उपचार सम्भव छ भनेर पनि तपाईँहरूलाई केही आशाहरू दिलाएको छ या छैन?
छ के सर, हो त्यही हो सर। सन्चो हुन्छ कि हुन्न डाक्टर, यो बाबुलाई सन्चो हुन्छ कि हुन्न? हुन्न भने बरु हुन्न भन्नुहोस्। म ऊ भएका सर एक हप्ते भए हुन्न भने बरु हुन्न भन्नु, म घरमै यसलाई यो खर्च गर्ने ऋण काटेर खर्च गर्ने पैसाले यसलाई खुवाउँछु टन्न। बाबुले सन्चो लाग्दैन भने लाग्दैन भन्नुहोस्, लाग्छ भने लाग्छ भन्नु। तपाईँको छोरालाई लाग्छ, सन्चो लाग्छ र त अपरेसन अरे उपचार गर्ने हो। हामीले पनि सन्चो नलाग्ने देखेपछि त घर लैजाऊ, खुवाऊ, चुठाऊ, अब राम्ररी जे खान्छ खानिदिऊ, लाउन दिऊ भनिहाल्छौँ। छोरालाई सन्चो लाग्छ, उपचार गर्नुहोस्, राम्रो हुँदै गएको छ। त्यस्तो थियो छोरो, यसको दिशा आन्न थियो सर, पहिला हालत कस्तो थियो, अहिले छोरो यी राम्रो हुँदै गएको छ, तपाईँले उपचार गर्नुहोस्, छोरालाई उपचार गर्न सक्नुहुन्न भन्छन् डक्टरहरूले। अब उनलाई मेरो स्थिति के थाहा होइन सर, हाम्रो स्थिति कस्तो छ, सक्छु सर भन्छु। माइतीले मलाई एक्सरो सबै गरिदिएको थियो, मैले पढेँ नि मेरो छोरीले भनेर, जेठीलाई भनेर, तिनी गर्न नि केही छैन सर, मैले सबै बेचिएँ।
मैले यसकै लागि मैले भने होइन, आज थाहा भयो मैले भन्दैन क्या सर, मैले केही भन्दैन। तिनी गहना पनि जे गरेर पनि मैले मेरो छोरालाई बचाउनु छ गर्दा गर्दा पनि अब त केही छैन। अब मैले के बेचौँ त सर, अब त मेरो केही छैन। अब सुनको यति हो, यही फुलियो मेरो।
अब केही कमाएर घरमा अब केही खुसी दिउँला भन्ने सोच थियो, त्यसैले अब विदेशतिर गएँ केही कमाउला भनेर। अहिले अब म मृत्युसँग लडिरहेको छु, अब बाँच्छु कि मर्छु अब त्यस्तो अब थाहै छैन मलाई। सबैले सहयोग गरिदिनु हुन अब भन्दछु, त्यही भन्दछु। अनि अब केही म ठिक भयो भने पनि अब म मेरो पनि अब ठिक भयो भने पनि अब म पनि अब म जस्तै अब हुनुभएका अब बिरामीहरूलाई अब केही सहयोग गर्छु।
सर सुरुवात गर्नुहोस् सर।
किन गर्नुभयो हो? अब आउँछ, खिचिरहेछ। दर्शकबिन, 23 वर्ष मात्र पुगेका भुवन आज मृत्युसँग लडिरहेका छन्। घरमा आज के खाउँ भोलि के खाउँ र साना साना भाइ बहिनीहरूलाई के लाउँ र के खुवाउँ भन्ने स्थिति छ, जसको आमा छोरालाई बचाउनको लागि खोलाका बगरहरूमा बालुवा चालिरहेकी छिन्, 10 नङ्ग्रा खियाइरहेकी छिन्। यति बेला भुवन ठूलो समस्यामा छन्। मलद्वारमा परेको क्यान्सरकै कारणले गर्दा उनी कता कता मृत्युसँग लड्दै गर्दा मेरो जीवन यहीँनिर सकिन्छ कि भन्दै गहभरि आँसु पार्दै मूर्छित हुँदै हाम्रै क्यामेरा अगाडि रुँदै गर्दा हामी समुन्ने रहँदा हाम्रा आँखा पनि रसाएका छन्, हाम्रा मन पनि दुखेका छन्। विवश र बाध्य छौँ मुटु दह्रो पारेर आजको यो सामग्री यहाँहरूको माझमा प्रस्तुत गर्नको लागि, किनभने हामी साह्रै दुखी र पीडित भएर आजको यो भिडियो सामग्री प्रस्तुत गरेका छौँ। दर्शकबिन, हामी यस्ता सामग्री तपाईँहरूको माझमा प्रस्तुत गर्दै गर्दा हामीले बार बार भनिरहेका छौँ, पीडितहरूका लागि सहयोगै गर्नुपर्छ भन्ने हामीले यो सोचका साथ कहिल्यै पनि तपाईँहरूको माझमा सार्वजनिक गरिरहेका हुँदैनौँ। तर आज म भन्न चाहन्छु, भुवन जो मृत्युसँग लड्दै गर्दा उहाँलाई बचाउनको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहुनेछ। एक एक मिलेर 1 रुपैयाँ सहयोग गर्नुहोस्, थोपा थोपा मिलेर समुद्र बन्छ भने झैँ थोपा थोपाबाट हामीले सहयोग सङ्कलन गरेर आज मासु खाने पैसालाई सङ्कलन गरेर भुवनको उपचारमा खर्चियौँ भने भोलि भुवन ठिक भएर तपाईँहरूलाई धन्यवाद दिनेछन्। म ठिक भए तपाईँहरूले गर्दा, भगवानको श्रेय तपाईँहरूले पाउनुहुनेछ। त्यस कारणले थोरै थोरै सहयोग गरिदिनुहोला। आजको यो भिडियो सामग्रीबाट म अपिल गर्न चाहन्छु।
म अब देश तथा विदेशबाट हेर्नुहुने सबै दर्शकहरू अब सबैले मेरो भान्जाको जीवन बचाइदिनु होला। यो घरको आर्थिक स्थिति साह्रै नाजुक छ। सहयोग अब हामीले गर्ने हाम्रो क्षमता जति थियो त्यहाँसम्म हामीले सहयोग गऱ्यौँ, हामी गर्नेसम्म गऱ्यौँ। चितवन हस्पिटलमा पनि म क्यान्सर हस्पिटलमा पनि 3 महिना बसेँ मेरो भान्जाको अपरेसन हुने बेला, त्यहाँ पनि बसेँ मैले सबै यताउता सब सहयोग यताउता अब सहयोग गर्ने अलिअलि आफन्तहरूले गर्नु भएको छ। यताउता दिदीले अलिअलि चन्दा सङ्कलन गर्नुभयो, त्यसमा हामीले पनि अलिअलि सहयोग गऱ्यौँ, हामी पनि हिँड्यौँ यताउता आफन्तजनहरूसँग गऱ्यौँ। अनि अलिअलि हुन्छ कि अब भान्जालाई अलिअलि सहयोगबाट सन्चो हुन्छ कि भन्ने अपेक्षा गरेका थियौँ, तर अब ठुलो बल्झिँदै गयो घाउ, झन् पछि झन् पछि बल्झिँदै गयो। दुईवटा अपरेसन भइसक्यो, अझ अर्को अपरेसनको पनि अब तयारी छ। केमा चढाइरहन्, अहिले पनि पटक पटक केमा चढाउन गइरहनुपर्छ, सेकाइ गरिरहेका छन्। त्यही भएर मैले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफन्तजनहरू र अरू पनि इष्टमित्रहरू जो जो हुनुहुन्छ, मेरो भान्जाको यति बेला भान्जा मृत्यु र मृत्युको मुखमा पुगेछन्, यो भान्जाको ज्यान बचाइदिनको लागि म अपिल गर्छु। सहयोगी हातहरूको एकदम आवश्यक छ मेरो भान्जालाई यति बेला।